हो, त्यही भइरहेको छ।
बजारमा आइरहेछ।
अब हामी कहाँ के भने हामीले कुनै पनि प्रधानमन्त्रीलाई सम्मानको नेतृत्व दिन सक्ने संविधान दिएको छैन। अब किनभने यही संविधान प्रधानमन्त्रीले डिजल्भ गरिदियो भने यो हाउसलाई सबै बालुवा चाट्न पुग्थे। जहिले पनि के मानिन्छ भने म त संविधानको विद्यार्थी हुँ, संविधानले स्थापना गरेको प्रतिनिधि सभा र संविधानले निर्वाचित एउटा चाहिँ कार्यकारिणी शक्ति प्रयोग गर्ने सम्पूर्ण अधिकार दिएको प्रधानमन्त्रीका बीच प्रतिस्पर्धात्मक चाहिँ सम्बन्ध हुन्छ। अर्थात् के हो भने गाई देख्यो भने जोगी डराउने, जोगी देख्यो भने गाई डराउने, तर एक अर्कासँग जम्का भेट गर्दैनन्। त्यो के हो भने एउटा सन्तुलन निर्माण हुन्छ जसबाट मान्छेको स्वतन्त्रता कायम हुन्छ, देशका लागि डेलिभर गरिन्छ। अहिले के भइरहेको छ भने हामीले त्यो सन्तुलन किन हुन्थ्यो भने प्रतिनिधि सभालाई प्रधानमन्त्रीले भङ्ग गर्न पाउँथे, आफ्ना मान्छेले बदमासी गर्यो भने सजाय गर्न पाउँथे। अब हामीले खोजिदिएको छ अधिकार। प्रधानमन्त्री नाउँ प्रधानमन्त्री छ, तर जुन जुन एउटा चाहिँ छडी थियो त्यो खोसिदियौँ। त्यस हुनाले अब साधारण सांसदले पनि प्रधानमन्त्रीसँग एउटा अनुशासनको भाषामा कुरा गर्न सक्दैन। यो नेता हो, यसले मलाई परिणाम चाहिँ एउटा चटाउन सक्छ भन्ने उसलाई लाग्दैन। अनि कमजोर प्रधानमन्त्रीले बलियो देशको निर्माण हुन्छ त?
अब के, अब यो दोष कसलाई दिने त? संविधानलाई नै दिने?
अब हामी त्यो केही दोष हामी हो, हाम्रा मान्छेहरूले नै गरेको, हामीले होइन।
किनभने हाम्रै नेताले आफै गरेको हो यो त, हामीले गरे होइन।
हामी त बिचरा हामी त त्यो बेला पुरानो सत्ता थियौँ, एकदम पुरानो सत्ता। के भने अब मैले उ गर्दछु, कतिपय समितिमा एक्सपर्टको रूपमा बोलाउँथे, जान्थ्यो। अब यो पुरानो सत्ताको जस्तो कुरा भयो भनेर भन्थे। त्यो अब नरिसाइकन आफ्नो कुरो भनेर आएको छु मैले, तर अहिले परिणाम भोगिँदैछ। मैले संविधान सभामा मेरो पनि नमुना संविधान दिएँ, हेर्नुहोस् यो काम लाग्न सक्छ भनेर। मैले प्रधानमन्त्रीको प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार कटौती गरिनँ, किनभने मलाई थाहा थियो त्यो किन बेलायतले 2011मा त्यो अधिकार हटायो, 2022मा जस्ताको तस्तै फिर्ता गर्यो, किनभने उनीहरू पनि यो भुलभुलैयामा परे। गल्ती गरिएछ भने सच्याए, हाम्रोमा सच्चिने लक्षण छैन, गल्ती गर्ने गरिराख्ने।
जस्तो पुरानो सत्ता भन्नुभयो, केपी ओलीले त गएको कार्यकालमा डिजल्भै गरिदिनु भयो, उहाँ पुरानो हुनुभयो, हामी पुरानो भयो नि त, उहाँले त ठोकिदिनु भयो नि त,
उहाँ त नयाँ सत्ता नै भयो होइन, यस्तो भयो। उहाँ त अब यही सत्ताको क्रिएसन भयो नि त। अहिले उहाँलाई चोइस के थियो भने या त 47 सालको संविधानलाई डिफेन्ड गर्नु पर्थ्यो, होइन? एमाले त उपस्थित भएर बनाएको संविधान होइन 47 सालको, अनि दमन दाई त त्यसको एक्टिभिस्ट हुनुहुन्थ्यो, हो कि होइन?
आफैले बनाएको हो नि।
विश्वनाथ उपाध्याय। तर एउटा विश्वनाथ उपाध्याय बाहेक अरू सबैको निष्ठा खलबली हो, बुझ्नुभयो त? यो ऋषि कुल भनेको त्यो कुल रहे त ऋषि रहन्छन्, हो कि होइन? तपाईँको हो त्यो ऋषि कुल रहेन त्यो संविधान बनाउने। अब जसले बनायो उसैले भन्यो यो त राजाले दिएको संविधान होइन, दमन ढुङ्गानाले त्यही भन्नुभयो। अनि मैले भने दाइ यो त तपाईँले भन्दा अलि मिलेन, तपाईँ त निर्माता हो भन्दा होइन, अब यसमा प्रब्लम नै देखियो, कहिलेसम्म प्रब्लमलाई चाहिँ खालि भोग्ने मात्रै, त्यसको त निकास खोज्नुपर्छ भनेर उहाँ अब he had a point. तर म भएको भए मैले बनाएको हो, म यसको इभोल्युसनमा जान्छु, रिभोल्युसनमा होइन भन्ने थिएँ होला। अब मैले भने नि हाम्रो श्रीमान विश्वनाथ उपाध्याय बाहेक सबैले त्यसलाई तिलाञ्जली दिनुभयो।
सबैभन्दा पछि पीडामा त उहाँलाई नै पारियो।
मैले दिइनँ है, म त्यसको चाहिँ निर्माता होइन, तर मलाई लाग्थ्यो त्यो नेपालका लागि त्यो एउटा बेस्ट चाहिँ त्यसले ब्यालेन्स अफ पावर क्रिएट गर्छ। किनभने हाम्रो देश हेर्नुहोस् त्यो अवस्थामा आइसकेको छैन कि हामीले अहिलेको जस्तो संविधानलाई निर्वाह गर्न सकौँ, तर त्यो जुन थियो त्यसले यसको उद्देश्य प्राप्त गर्न सक्थ्यो, त्यो सम्भावना थियो।
त आइभर जेनिङ्स जब आएका थिए नेपालमा 15 सालको संविधान बनाउँदा उनले यसो विचार गरे, अब देश संसदीय व्यवस्थामा जाँदैछ, सबै मिलाएर पनि चाहिँ 3 दर्जन ऐनहरू छैनन्, कानुनको शासनका लागि कानुन चाहिन्छ, बनेको छैन, भएको एउटा बेलायतमा नभए के भयो र, एउटा अध्यादेशको व्यवस्था राखिदिउँ न, यहाँ 2 महिना संसदको कानुन बनाउने काम सरकारले पनि गर्न सकोस् भनेर यो अध्यादेशको व्यवस्था ल्याएको हो।
15 सालमा।
हेर्नुहोस् आज त्यो अध्यादेशको व्यवस्था कुन रूपमा दुरुपयोग भइरहेको छ। किनभने हो आइभर जेनिङ्स चाहिँ एक्सपर्ट थिए, उनले गर्न सकिने कुरो गर्न सक्ने मापदण्ड र सन्तुलन क्रिएट गरे, हामीले त्यो सन्तुलन सिध्याइदियौँ, त्यो कुरो सबै राख्यौँ। अहिले भनौँ न नेपालमा जे गरे पनि किन गरिस् भन्ने मान्छे खोइ त।
जस्तो अध्यादेशकै कुरा आएको प्रसङ्ग त बाहिरकै थियो, तैपनि डाक्टर साहेब एउटा संविधानविद भएको हुनाले